होइन, यी जरा पलाएको दालको पानी परेर।
पर नि त।
ल साथीहरू हेर्नुहोस्, दाल
कति मजाले
फलेको हेर।
मुसाले काटेको, यो काटी मात्रै दिएको छ, खाए त हुने नि,
अस्ति गोरु
पाएको भए त चित्त बुझ्थ्यो भन्नु नि।
छ नि अगुवा भन्दा
खाएको भए त हो मुसा अगायो भनेर चित्त बुझाउनु हुन्थ्यो। खाँदैन यसरी बिगार्छ, अनि चित्तै बुझेन नि, होइन आन्टी?
किसानी कहाँबाट फाइदा लाग्ने होइन?
ल अँ मामा यी बिजक
झारिदिन्छु होला नि तिमीलाई।
ए सबै दाल त
मामालाई
मासु त नआउने भनेको
ल्याउनु न अहिले,
यो सालै दाल फलेको, यही साल काटेर खत्तम होइन?
होइन ल्याउनु न ल,
ल
छोरी माथि
हामी खाँदैछौँ नि, आउनु न।
हजुर, ए ल,
मासु खान आउँछु,
भरे दालको भन्दा धेरै खर्च खाइन्छ हामीले त मासु,
ए कहाँ त्यसो भनेर हुन्छ, काम गर्ने मान्छेले खानु पऱ्यो नि हौ।
दाल जति मासु। ए मुसालाई
ए कान्छा, ओ कान्छा, नाम के हो कान्छाको?
हजुर
मामा
उता हेर न, उस दादालाई
यता यता के हो नाम?
यो सेप
योसेफ। ल ठिक छ,
सेप मगर हो भने
खान्न बिस्तारै मामा।
ल ठिक छ।
नाना एउटा चम्ची दिनु न,
ए तिमीलाई चम्ची दिएको छैन नि?
चम्ची त छ, यसले दिएन।
ए
होइन यता मात्रै भिडियो नबनाउनु न हौ,
होइन सबैतिर
कति धेरै खाइँदो रहेछ भन्नुहुन्छ है फेरि गाइजहरूले।
हेत्तेरी खानुपर्छ नि हौ,
होइन कुन जाको बुहारी हो, कसको बुढी हो, के खाएर खाएको खाएको गर्छ त भन्नु।
खानुपर्छ नि।
पानी त ल्याइन्न है हामीले त,
अनि नुन भएन।
सक्यो त अघि एक बोतल लिएको हामीले गङ्गामाईले लारे।
कहाँ पढ्छ नानीहरू घरमा?
ल्याउने बेला भयो।
पल्ट्यो भने अन्जु खोर्सानी
त्यो त खोलामा फुट्ने बेलाको
उठ्या उठेर चाहिँ जानु नि।
टेङ्रा पनि केना रमाएको हो।
त्यता नुन खोर्सानी दिनेहरू
यता दुई भाग बनाउन कस्तो यो
चम्चीमै छ।
ए छ त।
यहाँ खोर्सानी हालेर
त्यो त
ए मेरो यहाँ फुस्किएको थियो, यता पो बोकेको थियो त।
नखानु पर्ने त पहिला खानु।
ए सुई पनि रहेछ।
अब त्यहाँ कसै हालिरह
खोर्सानी हो त्यतै छ नि।
त्यो कसलाई
ए
त्यो रुखदेखि यता
खोर्सानी चबाएर सुवा गरौँ न, साह्रो बाक्लो
यति पुऱ्याइयो। अनि यहाँ खाजा खाने टाइममा
म जाँदैसँग म 12 ढेँडी खान्थेँ पहिला, तर त्यो
छोटो मिठो भ्लग तपाईँहरूलाई। जे गरे पनि सुख छैन, जति गरे उत्तिकै माया लाग्छ। यो पाक्ने बेलामा पानी परेको परेको गरेर पड्किसकेको छ।
लल्ला ल्याउनु
यस्तो छ है साथीहरू, मुसाले काटेर, यो सबै मुसाले काटेको हो।
एउटा फ्याल्नु न मलाई त।
बाउलाई अलिकति। ए
के भन्दै थियो है? ए नखाउँ।
नाकमा लगाइसकेँ मैले अघि नै नि।
खानु भने हौ खानु
हकाबारे नुनहरू खोर्सानी यताउता
डम्बरे भान्जा सुँगुरका
सुँगुरको रहेछ होइन आन्टी?
प्रभु
ए खानु है मजाले।
हुन्छ, मिठो नि छ
अब के कति छ होइन।
डक्टरलाई तिनजनालाई यता झोल
होइन, राम्रो छ, ठिकै हो यो।
रस हौ।
साथी पनि छ
त्यो साथीलाई अहिले पठाइदिनु,
अनि उयो बनाउँदै खवार बनाउँदै
लगिदिन्छ होला। के गर्ने?
यहाँ जन्तरले जन्तर
हेर्दै भनेको थिएँ। ओ दुई ताल खाइहाल्यो नि, बिहान झर्ना हेर्दा गाई हेर्नु फेरि अर्को यतातिर
अनि त मैले भनेको नि त, त्यो जाँदैन है भनेको।
चम्ची
अनि बन्दुक हानेन त हौ, बन्दुक हान्नु नि हौ म मर्ने गरी।
चम्ची
भेटै हान्नु
ए जन्तरले पस्केकै खाना अच्छा बोकी
लु के खान्छ भरे फाल्छ पो
मासु
भेडीले मारेको न
त यहाँ माथि।
दियो हिजो
धनै खाना तिमीलाई भयो।
पाखा गरिदिनु कतातिर
तपाईँलाई छिना खाना
त्यो अकबारे एउटा त फालिदिनु कता
म
ए कता भुजा छ
रातो खाइहेर्नु
मिना कामाकोमा आज सकिँदैछ फेरि मिना कामाकै काट्नु थाल्यो।
र
अब भन्नेले पनि त्यसै भन्छ।
दाल पाकेर कुटेर बेच्नु पाऊँ भन्नुपर्छ।
ऊ अर्को रस नि, त्यो रस अर्को नखाने, अर्को रस।
नर्माको 1 केजी परिएको छ।
ए सबै ठाउँ ऋणै ऋण छ।
नर्माया त।
मासु त अब नखाने
त्यो हिजै
तिमीहरूलाई। ऊ यहाँ
हिजो भाइलाई दाल पाक्दैछ पठाइदिएको छ, राम्रो भयो भन्दै
कि यहाँ अलिअलि रस छ है, छ त गिरागोडी।
त्यहीँ खाएको।
भारी
होइन यो गहिरीमा नि पो हराइगयो, यो त जानु पऱ्यो। पुग्छ ए पो हराइगयो
उता साइली सबलाई आउँछ त।
अहिले भाग हराउलाई भरि
यो दाल झरेर आफै भुइँ भुइँमा पलाउँदा होला, काम छैन।
पर्नु पर्दैन हौ।
डल्ला मात्रै काट्नुपर्छ।
बस्ने। अनि अरू
अलिक ठुल्ठुलो झार अनि कुरो त्यति भयो।
ल है हामीहरू यहाँ खेतालामा छौँ।
पाक्नु त पाक्छ, दाल पाकेकै छ।
मलाई खुब अल्छी लाग्दैछ। हामी
हाम्रो
यो मुसाले नि मुसाले काबु बनायो हौ,
अर्ग्यानिक यो पाखा के भन्छ डाँडा काँडामा फल्ने हाम्रो सुन, अन्नबाली सुन,
छिटो खान हौ साइली।
सुन जत्तिकै हाम्रो लागि चाहिँ महत्त्वपूर्ण हुन्छ। दाल गोड्दैछौँ।
खुट्टा खाएको त
यहाँनिर दालको झ्याङ यस्तो छ है साथीहरू, मुसाले काटेर, यो सबै मुसाले काटेको हो। यहाँ कति फलेको छ देख्न सक्नुहुन्छ यहाँ, यो यतातिर,
नानीले काटेछ, यहाँ नानीलाई भएको अर्को बनाइन।
मनिता ओइ
माम माम खान्छ होला साइली।
के
यो यतातिर
पलाएको
यो दाल
भनिदिने बेलामा त माथि
मिनाकै आमाको काट्दैछ
मनिता
यस्तो छ है हालत।
यहाँ साइली।
दाल यहाँ कति फलेको छ,
ए चिउरा खाने
नाना उ त्यो पानी चाहिँ दिनुलाई
यति धेरै फलेको छ दाल, सबै मुसाले
पानी छ के छैन अरे? छ, ए छ रहेछ नि।
ए मेरो फुच्चे पिरो भयो अरे।
खाएर, मुसाले खाएको पनि होइन, मुसाले काटिदिएको छ यसरी।
उता लैजाउ न जाँडा अलिक म त छैन भनेर
मुसाले खाएको भए त अलिकति चित्त बुझ्थ्यो, तर सबै कुराले हामीलाई चाहिँ ठगेको छ।
उयो बोटो कसको चोखो त्यतातिर
जे गरे पनि खेती किसानी गर्नेलाई हानि
यहाँ दाँतले त खानु हुँदैन चिसोहरू,
नानै
छ।
पानी पनि तताएर मात्रै।
ए दाल यो चाहिँ
यता
ए यो
यहाँ छ गिलास, गिलास हौ नाना यहाँ
यो पाक्ने बेलामा पानी परेको परेको गरेर पड्किसकेको छ।
जल्ला ल्याउनु
यहाँ जरा पनि हालिसकेको छ दालले कुनै कुनै ठाउँ।
यहाँ छ है जाल।
जे गरे पनि सुख छैन, जति गरे उत्तिकै माया लाग्छ, खै के को भने जस्तो
पैसामा बिदा गर्ने बेला भयो, खोर्सानी खाएर
गाह्रो छ। जस्तै अब उदाहरणको लागि 1 क्विन्टल फल्ने दालमा 50 केजी चाहिँ मुसाले खाएर सकिदियो भनौँ न। अब त्यस्तै छ हालत गाउँघरको साथीभाइहरू। अब खाना खाने टाइममा यसो तपाईँहरूलाई छोटो मिठो भ्लग। र यहाँ सानो योसेफ छोरो नानी छ, देख्न सक्नुहुनेछ। ल सबै होइन,
ए मेरो छोरालाई त छोरा फुकु भयो।
यहाँ गाउँघरमा दुःख भनेको यस्तै हो।
बाजी चाहिँ सबैको
पानी पुरेको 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 भएर आज अलिक दिन राम्रो भएको छ। दिन त त्यस्तै हो, बादल लागिरहेको छ।
बाजी
अब बादल सँगसँगै कामहरू गरे यस्तै छ।
हाम्रो आनन्दे माथि आनन्दे अब यो दाजुभाइहरू अब ज्वाइँ दाजुहरू अब भेट्न आउने रहेछ गयो भन्दैछ।
यहाँनिर हाम्रो आन्टी सबै हुनुहुन्छ।
त्यो बेला
यहाँ सेक्युरिटी गार्ड पनि आफ्नो ड्युटी छोडेर आइराख्नु भएको छ आफ्नो ड्रेसअपमै,
भर्खरै खोर्सानी 12 सामान चाहिँ जाँदैछ।
हाम्रो सेक्युरिटी साथी। ल यता
ल आइज ल ल
पिरो भयो अरे।
चुर बेर्दै हुनुहुन्छ है।
सरसो बाबु पानी बिना काबु
गोरे ल आइज त, ल आइज आइज त, ल आइज
अब के गर्नु होइन।
ल ल
यहाँ आइज
ल अब के भन्छ खाजासाजा खाने
गोरे
जा तल
म पनि। दालले यो साल फेरि यसरी फलिदिएको छ कि राम्रो, हाम्रो लागि चाहिँ यत्तिको फलिदिएको त हामीलाई धेरै धेरै हामीलाई त उ नि
अनि घर जा
दाल
यत्तिको फलेको होइन।
घर
यी होइन, यी जरा पलाएको दालको पानी परेर
यहाँनिर पल्क्यो भने यहाँनिर बस्छ।
पर नि त पल्लोमा पेप्सीको सिधा
कता जरा
ल
त्यहाँ पर त्यहाँ झन् धेर भयो यहाँ छ है झन् धेरै।
पलाएको ए
सबै फुटेर छ त
खत्तम छ नि, बर्बादै छ नि,
बोटमा फल्नै पर्यो।
बोटमै फलो अब कता। ए यसरी
फलमाथि फल फल हुने
यता यता खाना छ
यो त खानै पर्छ, यो बिना त बाँचिँदैन।
दाजुसँग नि भाउजूसँग
यो जाँड खानु छोडियो भने त फेरि बिजोक हुन्छ,
मरिन्छ।
जाँड खानु छोडियो भने त फेरि आफ्नो कुलभित्र बिर्सेको जस्तो हुन्छ त। हामी त खान्छौँ है, तपाईँहरू नखानेलाई पो साह्रो पर्छ फेरि भनेर।
चरामुसा पाल्नु सकिँदैन कारखाना भन्छ होइन भन्छ।
ल हो नि।
चरामुसा पाल्नु पऱ्यो, आफ्नो जिन्दगी बाँच्नु पऱ्यो, चार त छोड्नु सुस्त्री मान्नु पऱ्यो।
हजुर यो डब्लु हो यो?
गोरे
ए तपाईँहरूको?
ए यो समय काम गर्नु भ्याइएन,
English talking.
कहाँ छ हौ?
काम गर्ने समयमा दसैँ तिहार।
रुन्सीको बाउसँग सल्लाह गरेर ल्याउनु पर्छ बन्दुक
हौ त्यही बस, हौ त्यहाँ तबक्कै, हौ त्यसरी।
बनाएर आएछ अरे, सन्देशलाई पठाउनु पर्छ, ल्याउनु पनि साह्रो पो हुन्छ
होइन
कहाँ
यो पनि साफै थियो है बादर त्यो माथि रोटी मुनि।
चालघारीबाट त आमामा गाडीमै जाँदा मात्रै गाडीमा लिएर आउँदा।
ल साथीहरू
साह्रो भर्खर अगाडि छिर्नुपर्छ।
यस्तै हो गाउँघरको दुःख।
कान्छाले बनाउनु आएको छ, 4000 दिइरहेको छ अरे, 9000 दिएर ल्याउनु पर्ने अरे।
तपाईँहरूलाई म धेरै पछि एउटा छोटो मिठो भ्लग लिएर आइसकेको छु। आजको भ्लग भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ होइन, अब त्यही हो, नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।
पठाउने बेलामा
यस्तै गाउँघरको भ्लग तपाईँहरूलाई लिएर आउनेछु।
बनाएर राखिदिएको छ अरे,
अरू के भन्नु, दुःख छ साथीहरू गाउँघरको।
बनाएर राखिदिएको छ अरे हौ।